भित्री बाटो चिटिक्क बनिसकेको छ।
हामी एमाउन्टहरू लिएको छैन होइन, 127जना चाहिँ हामी टिपेका छौँ जोडी।
हजुर, जोडिनु भयो भनौँ न।
हजुर,
एसएन सङपाङ थिए, ज्वाइँ साहबको चाहिँ दिपेन आङबोहाङ। उहाँहरूले चाहिँ अब यो ज्येष्ठ नागरिक पार्क अब मा कहाँ काम गर्ने यो श्रमदान गर्नेहरूलाई चाहिँ अनि 100 कहाँ काठ
रोलरहरू भन्दा यो गाडी छिर्न सक्ने बाटो नै हुन्छ दाइ?
यो गाडी छिर्ने बाटो हो।
ए यो।
यहाँबाट।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलसँगै ज्येष्ठ नागरिक पार्क निर्माण टोली के गर्दै हुनुहुन्छ भनेर म यहाँ अपडेट गर्नेछु। आजको काम, ज्येष्ठ नागरिक पार्कको स्वरूप देखाउनेछु। यो सँगै अहिले ज्येष्ठ नागरिक पार्कमा चाहिँ यति धेरै होइन पानी आइसकेको छ र यहाँ अध्यक्ष हुनुहुन्छ विष्णु याक्खा, अहिले यहाँ गन्दै हुनुहुन्छ, म उहाँसँग पनि जोड्नेछु। अहिले गर्मी बढेसँगै होइन पानीको त कुरै नगरौँ, श्रमदाताको लागि धेरैभन्दा धेरै नै आवश्यक पर्छ।
कति कठिन ल्याउनु भएको?
अहिले कति कोबाट एकपल्ट त्यसरी
उहाँ दाजु हुनुहुन्छ।
हजुर ल जाउँ यता नै। हामी यहाँ पानी सहयोग गर्नुभएको छ दाताले र यहाँ अहिले यहाँ को मार्फत भनेर यहाँ जोडिनेछौँ हामी।
म दाजुलाई भन्छु,
के याङ दिनुपर्ने?
याङ पनि दिनु पर्छ। याङ किन दिनु?
अनि यो उनीहरूलाई दिनु पर्ने।
याङ ए उहाँ याङ त उहाँलाई दिनुहुन्छ उहाँलाई। मामा नानीहरूले दिएको भनेर भन्नु पऱ्यो नि, यहाँ
त्यही त नि।
ल यहाँ
नानीहरूले दिएको भनेर भनिदिनु नि।
ल ठिकै छ।
अब तपाईँले भन्नु होइन।
जस्तै म टिकासिंह सङपाङ थिएँ, धरान 19।
हजुर हो।
मेरो छोरी ज्वाइँ हङकङमा काम गर्दैछन्। अनि मेरो छोरीको नाम एसएन सङपाङ थिए, ज्वाइँ साहबको चाहिँ दिपेन आङबोहाङ। उहाँहरूले चाहिँ अब यो ज्येष्ठ नागरिक पार्क अब मा कहाँ काम गर्ने यो श्रमदान गर्नेहरूलाई चाहिँ अनि 100 कहाँ कार्टुन पानी यसो दिलाइदिनु, 100 केसेस भनौँ न, पानी चाहिँ अब दिलाइदिएको छ।
100 केस हजुर
अब मेरो तर्फबाट मेरो छोरा अझै छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद भन्नु पर्ला।
ज्वाइँ
अब यो तपाईँहरूलाई मैले हस्तान्तरण गरेँ। अब होइन तपाईँहरूलाई बुझाइदिएँ।
है हस्तान्तरण गरिसक्नु भएको छ। छोरी ज्वाइँ हाल कता?
हाल हङकङमा छन्। हजुर
हङकङमा हुनुहुन्छ। ल हङकङमा हुनुहुने होइन छोरी
हजुर, एक दुई दिनको लागि आएको थियो तर हिजो गइसक्यो।
ए फर्किसक्नुभयो र अहिले यहाँ अध्यक्षज्यूलाई हस्तान्तरण पनि भइसकेको छ।
हजुर अहिले यता। हजुर
हस् धन्यवाद। अब अध्यक्षज्यूले यहाँ के भन्नुहुन्छ?
धन्यवाद। हजुर सेवा ल।
सेवारो उहाँ दाजु अभियन्ता, हामी सधैँ अभियन्तामा जोडिएको दाजु, हाम्रो सम्बन्धित दाजु नै हुनुहुन्छ, सोल्टी दाजु।
हो हजुर
उहाँको छोरी ज्वाइँले अहिले हाल युके हुनुहुन्छ, उहाँ ए हङकङ
हङकङ
हङकङ।
हुनुहुन्छ।
हङकङ हङकङ।
उहाँ छोरी ज्वाइँले चाहिँ आज 100 कार्टन पानी दिनुभएको छ, उहाँ दिनको लागि आउनुभएको छ। धेरै धेरै धन्यवाद छोरी ज्वाइँलाई पनि, विशेष दाजुलाई पनि धन्यवाद।
ल धेरै धेरै धन्यवाद। विशेष गरी अब यसले कति पुग्ला अब डेली होइन काम भइरहेको छ,
अब दिनमा 10 कार्टन 8 कार्टन जस्तो गएको छ होइन। अब कहिले अलिक धेरै पनि जाला, घाम लागेको बेलामा होइन, पानी परेको बेलामा पनि 4-5 कार्टन त गएको छ।
गर्मी भयो भने हजुर जान्छ।
हजुर,
अहिले कसरी पुर्याइराख्नु भएको छ? पानी भयो दाता मार्फत
यसरी नै अब यस्तै दाताबाट मार्फतै। हजुर
र यो सँगै अब पार्क निर्माणको लागि पनि सहयोगहरू आएको देखिन्छ। अहिले कसरी लिइराख्नु भएको छ होइन, कसरी दिन सकिन्छ त्यो पनि थोरै
हजुर, अहिले हामी हिजोदेखि चाहिँ हामीले बिल पनि हामी प्रयोग गर्न थालेका छौँ, बिल दिन थालेका छौँ हामीले चाहिँ, रसिद भनौँ न होइन।
रसिद। हजुर
यति भन्दा पनि अब अहिले चाहिँ डिजाइनरले यति भनेर यकिन गरिसक्नु भएको छैन, त्यो भएको भएर अलिक समय लाग्छ।
अहिले चाहिँ आफ्नो इच्छाले जति दिइराख्नु भएको छ त्यति नै सङ्कलन भइरहेको छ।
त्यो चाहिँ खाजामा भनेर दाताहरूले के अरे मतलब अब अभियन्ता श्रमदाताहरूलाई खाजा पानी भनेर दिनेहरू आउनुभएको छ। उहाँहरूले चाहिँ राख्दैछौँ हामीले रासन कार्ड 15,000, 30,000, 32,000 यस्तै दिनुभएको छ।
अब त्यो सँगै त्यो त खाजाको लागि पानीको लागि आयो
हजुर। विशेष म यो पनि भन्न चाहेँ, खाजा खुवाउनु है भनेर दिनुभएको हामीलाई अमाउन्टहरू चाहिँ खाजा नै बनाएर हामी खुवाउँछौँ, किनभने हामी त्यतिखेर हामी पारदर्शी गरेर पनि दिन्छौँ, हामीले खुवाउँछौँ होइन।
हो,
किनभने उहाँले खाजै खुवाउनु है भनेर दिइसके पछाडि होइन हामीले खाजा नै बनाएर पनि खुवाउँछौँ। यो चाहिँ प्रष्ट हुनु होला होइन।
त्यसलाई पार्कमा लगानी गरिँदैन।
गरिँदैन, किनभने काम गर्नेहरूलाई पसिना गइराखेको छ, भोकैराखेको छ, तिर्खाइराखेको छ। उहाँ जस्तो मान्छेहरूलाई चाहिँ पकाएर खुवाउने उहाँहरूको इच्छा, तर टाढा हुनुहुन्छ, के गर्ने होइन। त्यसको लागि हामी छौँ, हामी बनाएर आफै खुद बनाएर पनि हामीले एकदमै पारदर्शी तरिकाले हामी खुवाउँछौँ।
घरमा त माइली छ, माइली दिदी, अनि उसको नाति दुईजना छ, नाति एकजना छ, अनि म
भोकाकोलाई तिर्खाको श्रमदाताहरूलाई एकदमै ढुक्क हुनु होला भन्न चाहेँ।
र अहिले दाताहरू जोडिने क्रममा हुनुहुन्छ, लगभग कति पुग्नुभयो? नामहरू टिपिरहँदा
127जना पुग्नु भएको छ।
कति?
127
127 जना दाताहरू जोडिसक्नु भएको छ।
को चाहिँ हामीले चाहिँ नाम चाहिँ टिपिराखेको, हामी एमाउन्टहरू लिएको छैन होइन।
हजुर,
127जना चाहिँ हामी टिपेका छौँ जोडी।
जोडिनु भयो भनौँ न,
हजुर, दाता अब उहाँले चाहिँ अब कति दिने हुने, कति कुन सामान कुन जोड दिनुहुने, कुनमा दिनुहुने, कुन लिनुहुने, कुन किन, त्यो चाहिँ अब उहाँ डिजाइनर सरले नै
भन्नुहुनेछ।
भन्नुहुन्छ।
हस्, धन्यवाद विष्णुजी।
हजुर, हुन्छ।
अहिले चाहिँ दाताबाट यो देखिराख्नु भएको छ, 100 केस पिउने पानी आइसकेको छ र एकदमै खुसीको खबर होइन यहाँ देखिराख्नु भएको छ। र हाल हङकङमा हुनुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब म फिल्डतर्फ नै लागेँ। अब भने चाहिँ म फिल्डतर्फ लागेँ। यो बाटो होइन देख्न सक्नुहुन्छ फुल साइड साइडमा र यति राम्रो बनेको छ यो ठाउँ। कस्तो थियो सुरुवाती दिनमा, सुरुबाट नै हामीले अपडेट गराइरहेका छौँ र आजसम्म आइपुग्दा यस्तो बनेको छ यो बाटो, साइडको बाटो, यो मूल बाटो है, भित्री बाटो, मूल बाटो। र यहाँ श्रमदाताहरू दैनिकै यति धेरै उपस्थित हुनुहुन्छ र यो विशेष गरी जेसिबीले गर्ने काम चाहिँ श्रमदाताले गरिराख्नु भएको छ अहिलेको अवस्थामा। र म जाँदैछु यो मूल बाटो हुँदै जाउँ। श्रमदाताको यो टिम दुई भागमा बाँडिनु भएको छ आज। यता साइडमा हुनुहुन्छ एक टिम भने तल्लो साइडमा यता निकै ठुलो टिम बनेर काम गरिराख्नु भएको छ। आज चर्को घाम छ। घामको कुराकानी गर्ने हो भने धरानमा घाम पानी नभनी यसरी स्वतन्त्र दिदीबहिनीको अगुवाई होइन, उहाँहरूलाई मेयर हर्क साम्पाङले जिम्मा दिनुभए तापनि सबैजना जुटेर काम भइरहेको छ। मेयर हर्क साम्पाङको परिकल्पना, गोपाल राई दाईको डिजाइन, अहिलेको अवस्था। र अहिले यहाँ देखाउँदै म फेरि अगाडि बढेँ। यो भित्री बाटो अहिले यस्तो छ। यहाँ चाहिँ जेसिबी अहिलेसम्म आवश्यक परेको छैन। यो सिमसार क्षेत्र हो, चिसो छ, थाहा छ, तर पनि अहिलेसम्म यहाँ जेसिबीको आवश्यक परेको छैन। जेसिबीको काम चाहिँ यहाँ श्रमदाताले नै गरिराख्नु भएको पनि जानकारी दिउँ। अहिले यहाँ गोपाल दाई फिल्डमै हुनुहुन्छ र फिल्डमै भएर नै अहिले कामहरू देखाइ पनि राख्नु भएको छ। जेसिबीले गर्ने काम चाहिँ यसरी श्रमदाताबाट नै भइरहेको छ। यो सँगै निर्माणको काम तीव्र गतिमा अघि बढेको पनि जानकारी दिउँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, तर सबैले बुझ्ने भाषामा चाहिँ ज्येष्ठ नागरिक पार्क भन्छौँ, भनिरहेका छौँ। Welcome कटेजबाट पनि दिदीबहिनी दाजुभाइ सबै नै उपस्थित हुनुहुन्छ। अहिले म यो के भइरहेको छ भनेर यहाँ गोपाल दाईसँग पनि जानकारी लिनेछु।
अझै टाँस्नुपर्छ, यसलाई मिलाएर टाँस्दाखेरि थाहा भयो कि तपाईँको। अनि छेउछेउमा हल्का कटिङ गर्नु पर्छ।
यो बाटो नै तयार हुँदैछ जस्तो लागिरहेको छ अहिलेसम्म। र यहाँ गोपाल दाई हुनुहुन्छ, अहिले म उहाँसँग पनि जोडिनेछु। र टन्टलापुर घाम छ आज, घामको कुरै नगरौँ, कहिले पानी कहिले घाम, अहिले समय नै हो। र श्रमदाताको यो काम देखाउँदै अगाडि बढे। अहिले नाप्ने
उयो ढुङ्गा चाहिँ नपुरिदिनु नि, पछि फेरि बाटो हराउँछ। त्यो जङ्गलमा च्याउलिनु जानेले बाटो बिर्सिँदा कस्तो हुन्छ, त्यस्तै हो नि।
है, यो भित्री बाटो तयार हुँदैछ। यहाँ म जाँदैछु, अन्तिम समय देखाउनेछु।
ढुङ्गा त सकिसक्नु भएछ त हौ। यो चाहिँ तपाईँको हाम्रो ढुङ्गा टोलीले ढुङ्गा टोलीले गर्छ, छेउछेउमा गर्दै जानुहोस् न।
ल, यो बिच बाटोमा चाहिँ ढुङ्गा भेटिएको कारणले गर्दा अहिले त्यो ठुल्ठुलो ढुङ्गा यसरी आफै निकालिराख्नु भएको छ।
होइन, ढुङ्गा छोडेर वरिपरि गर्दा पनि हुन्छ तपाईँहरूले। गहिरो चाहिँ अलिक गहिरो हुनुपर्छ। यहाँ तपाईँहरूको गहिरो अलिक भएन।
यसरी जेसिबीले निकाल्नुपर्ने ढुङ्गा होइन, यसरी श्रमदाताले नै निकालिराख्नु भएको छ। अहिलेसम्म यो निर्माणको काम सुरु भएदेखि जेसिबी यहाँ आएको छैन भनेपछि सबै काम श्रमदाताबाट नै भइरहेको छ, श्रमदानबाट नै भइरहेको छ होइन।
सकेपछि फेरि यता आउनुहुन्छ, अर्को ढुङ्गाले बोलाउँदैछ है तपाईँहरूलाई।
ल, यहाँ दाइसँग म थोरै जोडेँ। दाजु, यो के हुँदैछ? भित्री बाटो नै हो?
बाटोको उयो के भन्छ, माथिको त्यो नचाहिने माटोहरू निकालेर पछि त्यो के भन्छ सम्याउनको लागि अनि रोलरहरू लाउनले रेडी गर्दै गरेको कि यो मूल बाटो।
हजुर, रोलरहरू भन्दा यो गाडी छिर्न सक्ने बाटो नै हुन्छ दाइ?
यो गाडी छिर्ने बाटो हो।
ए, यो
यहाँबाट अब हाम्रो काम भइन्जेल चाहिँ हामीले सामानहरू तल जाने ओसार्ने ढुवानी गर्ने हुन्छ होइन, गिटी बालुवा सिमेन्टीहरू।
हो।
पछि फ्युचरमा चाहिँ यो चाहिँ तपाईँको मूल बाटो हुन्छ। यहाँ चाहिँ तपाईँको गाडी पनि आउनु मिल्छ क्या, जस्तै इमर्जेन्सीमा एम्बुलेन्सहरू आउनु पऱ्यो होइन, बुढाबुढी कोही केही भयो भने होइन, त्यसको लागि पनि हुन्छ।
हो,
प्लस अब के भन्छ, कति बुढाबुढीहरू यतातिर आउँदाखेरि अब अलिक छिटो आउने गाडीहरू सफारी त्यस्तोहरूको पनि तपाईँको चाहिएको खण्डमा सुविधा चाहिँ मिल्छ त्यो खालको तपाईँको।
भनेपछि यहाँ भित्र अन्तिम समय होइन त, एन्ड समय।
अन्तिमसम्म हाम्रो यो बाटो चाहिँ उयो गरेर चाहिँ हाम्रो पछि हाम्रो त्यो एरिनामा टुङ्गिन्छ, जहाँ चाहिँ हाम्रो प्रोग्रामहरू हुन्छ नि, नाचगानहरू, साङ्गीतिक कार्यक्रमहरू, गाइनेको कार्यक्रमहरू, त्यस्तोमा चाहिँ अनि त्यहाँ हुन्छ कि तपाईँको, त्यहाँसम्म पुग्छ बाटो चाहिँ तपाईँको।
अहिले यो भनेपछि यो कन्टिन्यू त्यहाँसम्म गएर मात्र होइन सकिन्छ।
हजुर हजुर, त्यहाँसम्म सकिन्छ।
र अहिले
त्यसपछि फेरि यसो छेउछेउमा जाने बाटोहरू हुन्छ नि, जस्तो यो अहिले
साइड साइड
हामी उभिएको चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ हुन्छ कि यहाँ, अनि यो एक्सर्साइज गर्ने ठाउँमा पस्ने बाटोहरू हुन्छ, त्यस्तोहरू हुन्छ कि तपाईँको। त्यो सबै अब यहीँबाट छुट्टिन्छ कि, सजिलो हुन्छ तपाईँको।
अहिले जेसिबी होइन ल्याउन परेको छैन, जेसिबीले गर्ने काम श्रमदानले गरिराख्नु भएको छ।
हजुर, जेसिबी अहिले होइन यस्तो हो, जेसिबी ल्याउँदा पनि हुन्थ्यो, तर अब हामीले यहाँको अलिकति यो प्राकृतिक कुराहरूलाई चाहिँ जोगाउँदै यो नेचुरल राख्नुको लागि अलिकति त्यो पनि हेर्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि अर्को कुरा चाहिँ हाम्रो अब यो तपाईँको श्रमदाताहरू एकदम धेरै हुनुहुन्छ अहिले, धेरै भएको बेला चाहिँ यो काम पनि हामी हातले गर्दा त हुन्छ, मतलब सजिलो छिटो र आफ्नै तरिकाले सर्न सकिन्छ भन्ने कुरा पनि हो कि।
हो,
जेसिबीले त एकै दिनमा गर्नु त गरिदिन्छ नि होइन, तर अब यसरी गर्दा चाहिँ हामीलाई आइडिया पनि आउँदै गर्छ, प्लानिङ पनि गर्छ, छेउछाउ सबै मिलाउँदै पनि जान्छौँ होइन।
आफैले सक्ने।
जस्तो अहिले उहाँहरूले गर्दा यता माटो हाल्दैछौँ, त्यो माटो हाल्दै गर्दामा हामी अब के राम्रो बन्ने कुराहरू आइडियाहरू आउँदै जान्छ कि तपाईँको।
हो,
हौ त्यस्तो हुन्छ कि तपाईँको, त्यो भएर हो त्यो।
त्यसको कारणले चाहिँ अहिलेसम्म चाहिँ आवश्यक परेको छैन।
हजुर, छैन छैन, तपाईँ रोलर चाहिँ अब हामी ल्याउनै पर्ने हुन्छ होइन।
हजुर,
मेसिन रोलर चाहिँ अरू त आवश्यक छैन।
र दाइ यो सँगै अब यो निर्माणको काम, श्रमदानको काम त छँदैछ होइन, यहाँ दाताहरू पनि अब जोडिराखेको देखिन्छ, कसरी जोडिराख्नु भएको छ होइन?
हजुर, एकदम धेरै।
अब अहिले त जिम्मा त दिनु भएको छैन नि त, यसको लागि यो, यसको लागि यो भन्ने त छैन,
अहिले तपाईँको यस्तो छ, अब हाम्रो दाताहरू कति आउने चाहिँ निर्माण सहयोगको लागि दिँदै हुनुहुन्छ होइन। अनि संरचना र तपाईँको बेन्ची गमलाहरू अनि अरू संरचनाको चाहिँ तपाईँको हाम्रो यहाँ नाम टिपाउँदैछौँ। यति नै हुन्छ भन्ने छैन होइन, तर तोकिएको छैन, तर नाम चाहिँ टिपाउँदैछौँ।
अहिले तोकिएको छैन।
अनि नाम टिपाएपछि उहाँहरूले केमा भन्नुभएको छ, पछि उहाँहरूलाई फेरि हाम्रो यहाँ डिजाइन बन्दै जाँदा उहाँहरूलाई भन्दै जान्छौँ फेरि तपाईँको, जस्तो मेडिकलको, टोइलेटको, तपाईँको अब यो के भन्छ हाम्रो बेडहरूको होइन, रेस्टरुमहरूको, खेल्ने ठाउँहरूको, यिनीहरू चाहिँ अब भन्दै जान्छौँ हामी त्यो चाहिँ।
हो हो। कसै कसै अब एकजना मार्फत पनि हुनसक्छ नि त, त्यही भएर अहिले चाहिँ तोकिसक्नु भएको छैन र यति पनि भनेको छैन होइन।
हजुर, एकजना मात्र छैन। हजुर हजुर
अहिले नाम टिपाउने काम भइरहेको छ र अहिले सङ्ख्या पनि बढ्दैछ होइन त?
हजुर। सङ्ख्या त एकदम धेरै बढ्दैछ, त्यही भएर अब अलिक दिनमा हामीले फेरि त्यसलाई अलिकति मजाले हेरेर फेरि सङ्ख्यामा पनि विचार गर्नुपर्ने हुन्छ।
हो हो
अहिले नै कति 100 कति पुग्यो, 10 कटिसक्यो होला, त्यही भएर धेरै धेरै आइरहनु भएको छ।
हो। र धेरैले लिँदा पनि त भोलि पर्सि होइन।
त्यो पनि हुन्छ, पुगेन भने होइन।
हो
कतिजना चाहिँ रक गार्डनमा पनि नपाउनु भएर अनि यता गोर्खा चौतारी नपाउनु भएर अनि यता आउनु भएको छ, उहाँहरूलाई त अब प्रायोरिटी दिनु पऱ्यो, अटाउनु पऱ्यो।
हजुर, अटाउनु पर्यो। हजुर, विशेष गरी दाताहरूलाई अब ठाउँ होइन नपाउनु भएको दाताहरूलाई चाहिँ विशेष प्राथमिकता होइन, अरू त छँदै हुनुहुन्छ, सधैँ नै जोडी पनि राख्नु भएको छ।
हजुर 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 हो हजुर।
र अहिले को कामसँगै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई दाइ के भन्नुहुन्छ?
अब हामी
फिल्डमै हुनुहुन्छ, लागिराख्नु भएको छ तपाईँ,
हाम्रो कामलाई अब अवश्य पनि तपाईँहरू मार्फत हेरि नै रहनु भएको छ होइन। त्यसले गर्दाखेरि अब हामीले अहिले तपाईँको संरचनाहरूको लागि त प्रशस्त आउनु भएको छ होइन। अब उहाँहरू संरचनामा गर्नु नसक्नेहरू अथवा चाहिँ संरचना अथवा ठुल्ठुलो सहयोग गर्नु नसके पनि हाम्रो यो निर्माण सहयोगमा हामीले फेरि त्यहाँ पनि गरिरहेको छौँ होइन। अनि उहाँहरूले निर्माण सहयोगमा हामीलाई गर्नु सक्नुहुन्छ होइन, जोडिनु सक्नुहुन्छ।
जोडिन चाहनुहुनेहरू। हजुर,
अनि त्यस्तै गरेर तपाईँको अब अलिकति हामीलाई अब यहाँ अरू अरू तरिकाले पनि थुप्रो सहयोगहरू गरिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जस भनौँ न, उहाँहरूले चाहे जति सके जति सहयोग गर्दै जानु होला होइन। यो पार्कलाई चाहिँ अब हामीले राम्रोभन्दा राम्रो बनाउने एकदम कोसिस छ भनौँ न।
धेरैजनाको कुरा चाहिँ अब आश्रम पनि भन्ने थियो होइन वृद्धहरूको, त्योसम्म चाहिँ सकिँदैन होइन दाइ?
आश्रम त होइन यो, सकिन्न। आश्रम भनेको भिन्दै सेटअप हो होइन, त्यसको डिजाइन त्यस्तो भिन्दै हुन्छ।
हजुर
तर यो चाहिँ तपाईँको अब डे बोर्डर्स भन्छ नि बोर्डिङमा चाहिँ दिनभरि स्कुलबाट
हो, डे अहिले नानीहरू होइन राखिन्छ नि।
यो चाहिँ त्यो अब डे आश्रम भनौँ न, दिनभरि आएर बस्नुहुन्छ, रमाइलो पनि जानुहुन्छ होइन, त्यो चाहिँ हुन्छ तपाईँको।
हो हो, अहिलेको चाहिँ अब त्यहाँसम्म चाहिँ होइन सोचेको पनि छैन, अब योजना पनि छैन।
हजुर होइन,
र धेरैजनाले चाहिँ अब यति बनाइरहँदा होइन त्यसलाई पनि राख्नुभयो भने भन्ने कुरा थियो र गोपाल दाईलाई पनि मैले सुनाएँ र यो चाहिँ डे आश्रम होइन त दाई?
हजुर ए डे आश्रम भन्दा चाहिँ हुन्छ।
हो हो, ल हस्, धन्यवाद दाई।
हुन्छ हुन्छ।
ल अहिले भर्खर मैले यहाँ डिजाइनर गोपाल दाईसँगको कुराकानी र कमेन्ट गर्नुभएको कुराहरूलाई पनि मैले राखिरहेको छु होइन, धेरै थोरै सबैको राख्न नसके पनि।
यो यता चाहिँ तपाईँहरूको यो मिसगिटी आएको ठाउँ रहेछ होइन। अझै यसलाई धेरै गर्नुपर्ने स्ट्रक्चर तपाईँले कति मिलाउँदै जानुहोस् कि यो
र यो भित्री बाटो तयार हुँदैछ
चाहिएन भने पनि यस्तो यता यता लाग्छ होइन, अब अर्को अर्कोमा लाग्नुहुन्छ। यसलाई अब तपाईँले चिनाइदिँदा हुन्छ, यो छ नि यसको लेभलमा यसो ताक्दै उखाल्दै गर्दा हुन्छ तपाईँहरू है।
र अहिलेसम्म चाहिँ यो ठाउँमा किन जेसिबी राखिएन भन्ने कुरा पनि जोडेँ होइन, किन आवश्यक परेन भन्ने कुरा पनि जोडेँ। र दैनिकै काम भइरहेको छ। आज घामको कुरै नगरौँ तर पनि उहाँहरू होइन अफ आफ गर्दै भए पनि निरन्तर जोडिराख्नु भएको छ। अहिले त बानी पनि भइसक्नुभयो उहाँहरू, थोरै थोरै घाम पानीले उहाँहरूलाई छेक्दैन होइन, धरानको श्रमदाताहरूलाई, श्रम गर्नुहुनेहरूलाई, हामीलाई भनौँ होइन। र श्रम संस्कृति पार्कमै थप यो एउटा ज्येष्ठ नागरिक पार्क तयार हुँदैछ। र अहिले भनेको होइन यो निर्माणको सुरुवाती चरण र सुरु यो सरसफाइबाट नै हामी जोडिरहेका छौँ। अहिलेसम्म आउँदा यति राम्रो यो ठाउँ बनिसकेको छ।
अहिले हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ यो भित्री बाटो। र गर्मी छ, आराम गर्दै गर्दै गर्नुपर्ने हुन्छ होइन। ढुङ्गा माटोको काम म जहिले भन्ने गर्छु सहज छैन, तर पनि धेरै हुनुहुन्छ, धेरै भएको कारणले गर्दा पनि थोरै थोरै गर्दा पनि धेरै भइ नै हाल्छ। र अहिले यो बाटो हो, यहाँ चाहिँ गाडी आउने बाटो तयार हुँदैछ। भित्री बाटो निकै ठुलो बाटो, एउटा नमुना पार्क तयार हुँदैछ। धेरैभन्दा धेरै जना जोडिनु होला निर्माणको काममा कसरी बन्दैछ भनेर हामीले तपाईँहरूलाई देखाइ नै रहेका छौँ। श्रमदाताहरूसँग चाहिँ म जोडिनँ, किनभने उहाँहरू असिन पसिन हुनुहुन्छ है, यति माया लाग्दो हुनुहुन्छ। थाकेको बेला होइन कति बोल्न लाउने भन्ने पनि हो। भित्री बाटो चिटिक्क बनिसकेको छ अहिलेको अवस्था। यहाँनिर दाताहरू जोडिराख्नु भएको छ, दाताले पानी, चिसो, खाजा होइन दिइराख्नु भएको छ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै तपाईँहरूको अमूल्य सल्लाह सुझाव राख्न भने नबिर्सिनु होला। हस् त, नमस्कार।